पल शाह प्रकरणको अनुसन्धान अन्तिम चरणमा। किशोरीलाई गरेको कल र म्यासेज पनि पल विरुद्ध प्रमाणका रूपमा जुटायो प्रहरीले। पल शाह प्रकरणमा आफ्नै अडियो आत्मघाती बन्ने संकेत। यस्ता छन् प्रहरीले पेश गरेका प्रमाणहरू। दर्शकबिन, आज भने पल शाह प्रकरणको एकदमै लेटेस्ट अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट, कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। एक किशोरीलाई करणीको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीले अनुसन्धान सकेर अब अदालतमा मुद्दा दर्ताको तयारी थालेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार एक दुई दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। प्रहरी प्रधान कार्यालयका अनुसार एक दुई दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। करणी मुद्दामा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। प्रहरीले 3 पटकसम्म अदालतबाट म्याद लिएर अनुसन्धान गरेको हो। पहिलो पटक लिएको म्यादले 25 दिन पुग्ने देखिन्छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको थियो। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको आरोप प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दाबी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणका रूपमा लिएको छ। यस्तै पीडितले उजुरीमा लगाएको आरोपलाई पनि विभिन्न कोणबाट पुष्टि गर्ने काम गरिएको छ। घटनामा नाम जोडिएका अरू व्यक्तिसँग पनि प्रहरीले सोधपुछ गरेको छ। यसअघि पल विरुद्ध गरिएको बिहेबार नवलपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। पलले 2077 चैत 7 गते गैडाकोट स्थित एक रिसोर्टमा सुटिङका लागि गएको बेला करणी गरेको भन्दै जाहेरीमा उल्लेख गरिएको छ। सोही जाहेरीपछि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। पलले भने गैडाकोटमा आफूमाथि लागेको आरोप अस्वीकार गरेका थिए। उनले आफूमाथि लगाएको आरोप झुटो भएको दाबी गरेका थिए। गैडाकोटमा रहेको रिसोर्टमा पल 101 नम्बरको कोठामा बसेको र पीडित किशोरी 102 नम्बर कोठामा बसेको बताइएको छ। सोही रात पल किशोरीको कोठामा गएर करणी गरेको आरोप छ। प्रहरी अनुसन्धानका क्रममा सुटिङ युनिट रिसोर्टमा बसेको पुष्टि भइसकेको छ। पीडित किशोरीले राति 11 बजे आफू बसेको कोठामा आएर पलले करणी गरेको बयान दिएको प्रहरी स्रोतले जनाएको छ। गैडाकोटमा पलको बयान पनि उनीमाथि म्याद थप लगायत प्रक्रिया तनहुँबाट अगाडि बढेको हो। एकै प्रकृतिको घटना भएकाले एकै कार्यालयबाट मात्र प्रक्रिया अगाडि बढाउन पाइने भएकाले तनहुँबाट म्याद थप लगायत प्रक्रिया गरिएको थियो। शाहले नाबालिगलाई बलात्कार गरेको भन्ने पुष्टि गर्न विभिन्न प्रमाण प्रहरीले पेश गरेको छ। जाहेरी दरखास्त, घटनास्थल मुचुल्का पीडितको कागज, होटल सञ्चालिका सुलोचना कुँवरको कागज, होटलको इन्ट्री बुक, अर्जुन प्रसाद तिवारीको कागज, पीडित बनिएकी बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, दुर्गेश थापाको कागज, अडियो रेकर्ड लगायतका प्रमाण माग्दै अदालतमा मुद्दा दर्ता गरिएको छ। शाह विरुद्धको मुख्य प्रमाणको रूपमा उनकै अडियोलाई लिएको छ। 2 मिनट 35 सेकेन्डको लामो अडियो प्रमाणका रूपमा पेश गरिएको छ। उक्त अडियोमा भनिएको छ, यसमा चाहिँ के छ भनेपछि यति ठुलो डिसिजन लिनुपर्छ भन्ने छैन, किनभने ऊ प्रेग्नेन्ट भएको भए, मैले गर्दा प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको भए कुरा गर्न मिल्थ्यो। बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो होला, तर यति कुरामा एकदम राम्रो सेफ तरिकाले यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि लास्टमा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ भनेर भनेका छन्। यसैगरी अभिनेत्री आँचल शर्माले पनि आफ्नो प्रतिक्रिया दिएकी छन्। फिल्मी क्षेत्रभित्र एउटा तब्का बन्ने अदालतमा प्रवेश गरिसकेको मुद्दामा बोल्न चाहेको छैन। विवाहभन्दा अगाडिसम्म पल शाहसँग लगातार फिल्म र म्युजिक भिडियोमा काम गरेकी अभिनेत्री आँचल शर्माले पनि अदालतमा गइसकेको केसमा आफ्नो अभिव्यक्तिले कुनै औचित्य नहुने बताएकी हुन्। उनी अदालतले निष्पक्ष फैसला दिने र निर्दोषले न्याय पाउनेमा विश्वस्त छिन्। एक अन्तर्वार्तामा उनले भनेकी छन्, अदालतमा गइसकेको केसमा हामी बोलेर वा मेरो अभिव्यक्तिले केही पनि फरक पर्दैन। अहिले यो विषयमा नबोलेकै फाइदा हुन्छ। अब अदालतले निष्पक्ष फैसला गर्नुपर्छ र निर्दोषलाई न्याय हुनुपर्छ। मेरो अभिव्यक्तिले अदालतमा गइसकेको केसलाई गाह्रो र सजिलो केही पनि नहुने भएपछि किन अभिव्यक्ति खेर फाल्नु भनेर मौन बसेकी हुँ। उनले कानुनमाथि भरोसा गर्न सबैलाई आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा देखिएको पक्ष र विपक्षबाट असन्तुष्ट रहेकी उनी अगाडि भन्छिन्, फेसबुक हेर्ने हो भने अदालत त्यहीँ छ, न्यायाधीश त्यहीँ छन्, पक्ष विपक्ष पनि त्यहीँ छ। यस्तो गङ्गागोलमा मैले अभिव्यक्ति राखेर के फाइदा हुन्छ, उनले प्रश्न गरिन्। केही बोल्यो भने गाली आइहाल्छ, यो नकारात्मक कुरा हो। हामीले कानुनलाई विश्वास गर्नुपर्छ। दर्शकबिन, अन्तत अभिनेत्री आँचल शर्माले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। दर्शकबिन, हामी यस विषयमा थप अपडेट लिएर तपाईँहरूमाझ पुनः पनि उपस्थित हुनेछौँ।
दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। दर्शकवृन्द, आज भने पल शाह प्रकरणको एकदमै लेटेस्ट अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट, कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। एक किशोरीलाई करणीको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीले अनुसन्धान सकेर अब अदालतमा मुद्दा दर्ताको तयारी थालेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। करणी मुद्दामा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। प्रहरीले 3 पटकसम्म अदालतबाट म्याद लिएर अनुसन्धान गरेको हो। पहिलो पटक लिएको म्यादले 25 दिन पुग्ने देखिन्छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको थियो। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको आरोप प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणका रूपमा लिएको छ। यस्तै पीडितले उजुरीमा लगाएको आरोपलाई पनि विभिन्न कोणबाट पुष्टि गर्ने काम गरिएको छ। घटनामा नाम जोडिएका अरू व्यक्तिसँग पनि प्रहरीले सोधपुछ गरेको छ। यसअघि पल विरुद्ध गरिएको बिहेबार नवलपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। पलले 2077 चैत 7 गते गैडाकोट स्थित एक रिसोर्टमा सुटिङका लागि गएको बेला करणी गरेको भन्दै जाहेरीमा उल्लेख गरिएको छ। सोही जाहेरीपछि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। पलले भने गैडाकोटमा आफूमाथि लागेको आरोप अस्वीकार गरेका थिए। उनले आफूमाथि लगाएको आरोप झुटो भएको दावी गरेका थिए। गैडाकोटमा रहेको रिसोर्टमा पल 101 नम्बरको कोठामा बसेको र पीडित किशोरी 102 नम्बर कोठामा बसेको बताइएको छ। सोही रात पल किशोरीको कोठामा गएर करणी गरेको आरोप छ। प्रहरी अनुसन्धानका क्रममा सुटिङ युनिट रिसोर्टमा बसेको पुष्टि भइसकेको छ। पीडित किशोरीले राति 11 बजे आफू बसेको कोठामा आएर पलले करणी गरेको बयान दिएको प्रहरी स्रोतले जनाएको छ। गैडाकोटमा पलको बयान पनि उनीमाथि म्याद थप लगायत प्रक्रिया तनहुँबाट अगाडि बढेको हो। एकै प्रकृतिको घटना भएकाले एकै कार्यालयबाट मात्र प्रक्रिया अगाडि बढाउन पाइने भएकाले तनहुँबाट म्याद थप लगायत प्रक्रिया गरिएको थियो। शाहले नाबालिगलाई बलात्कार गरेको भन्ने पुष्टि गर्न विभिन्न प्रमाण प्रहरीले पेश गरेको छ। जाहेरी दरखास्त, घटनास्थल मुचुल्का पीडितको कागज, होटल सञ्चालिका सुलोचना कुँवरको कागज, होटलको इन्ट्री बुक, अर्जुन प्रसाद तिवारीको कागज, पीडित बनिएकी बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, दुर्गेश थापाको कागज, अडियो रेकर्ड लगायतका प्रमाण माग्दै अदालतमा मुद्दा दर्ता गरिएको छ। शाह विरुद्धको मुख्य प्रमाणको रूपमा उनकै अडियोलाई लिएको छ। 2 मिनेट।